र दुवै हेर्नुहोस्, both surplus and deficit are termed as a disequilibrium BOP। हेर्नुहोस्, means both surplus and deficit BOP are termed as disequilibrium BOP। दुवैलाई हेर्नुहोस्, असन्तुलन डिसइक्विलिब्रियम हो। क्वेसन सोधेको किन हुन्छ त दुवै सरप्लस त बचत किन हुन्छ बिओपी, सरप्लस त बचत किन हुन्छ, दुवै हुनुको कारणहरू र अनि यो चाहिँ डिसइक्विलिब्रियम भएको बिओपीलाई कसरी सन्तुलनमा ल्याउने, डिसइक्विलिब्रियम भएको बिओपीलाई कसरी सन्तुलनमा ल्याउने भन्ने means either balance payment surplus or deficit जेसुकै होस् दुवैलाई त्यसको मिन्स रिजन फर मिन्स के के हुन् त नम्बर एकमा भने डिसइक्विलिब्रियम हुनुको कारणहरू नम्बर एकमा अर्थात् पहिलो रिजन चाहिँ फर्स्ट रिजन डिसइक्विलिब्रियम बिओपी, बिओपी असन्तुलन हुनका कारणहरू नम्बर एकमा first one is inflation rate, inflation rate मुद्रा स्फीति दर पहिलो चाहिँ फर्स्ट फ्याक्टर्स इन्फ्लेसन रेट एक, मुद्रा ब्याज दर दुई फ्याक्टरहरूमा inflation rate the if inflation rate of a country is less than its trading partner country, its trading partner country, then rise in export अनि त्यसै गरेर rise in export and fall in import and BOP surplus disequilibrium। बडा सजिलो छ हेर्नुहोस्। यदि चाहिँ कुनै राष्ट्रमा, यदि कुनै राष्ट्रको मुद्रास्फीति दर त्यसका व्यापार साझेदार राष्ट्रको भन्दा कम भइदियो भने, लेस देन हुँदाखेरि बिओपी चाहिँ के त सरप्लसतिर जान्छ। हेर्नुहोस्, यदि चाहिँ ब्यालेन्स अफ पेमेन्ट भुक्तान सन्तुलन बिओपी, भुक्तान सन्तुलन बिओपी को पढाइ भइरहेको छ, यो भुक्तान सन्तुलन असन्तुलन हुनका कारणहरू नम्बर के भन्छ, if inflation rate of a country is के भयो भने यदि कुनै यो चाहिँ डिसइक्विलिब्रियम बिओपी तर सरप्लसमा हेर्नुहोस्, यदि कुनै राष्ट्रको मुद्रास्फीति दर यसका व्यापार साझेदार राष्ट्रको भन्दा कम भएमा निर्यातमा वृद्धि, आयातमा कमी भए बिओपी सरप्लस डिसइक्विलिब्रियम हुन्छ। सरप्लस हुनु पनि डिसइक्विलिब्रियम लेखेनोस्, बचत हुनु पनि डिसइक्विलिब्रियम हो, डेफिसिट हुनु पनि के हो। के भन्यो त कुनै राष्ट्रमा यसका कुनै राष्ट्रको मुद्रास्फीति दर similarly if inflation rate of a country is more than its trading partner country, then के हुन्छ हेर्नुहोस्, fall in export and rise in import and BOP के भन्छ हेर्नुहोस्, डेफिसिट डिसइक्विलिब्रियम। दुवै हेर्नुहोस् त, सरप्लस हुनु र डेफिसिट दुवैलाई के असन्तुलन भनिन्छ। असन्तुलन बिओपी, असन्तुलन। यो टियु सेवा एनआरबी को सबैको भइरहेको छ है, टियु सेवा एनआरबी सबैको भइरहेको इकोनोमिक्सको क्लास। अनि के भने हेर्नुहोस्, यदि त्यसै गरी यदि कुनै राष्ट्रको मुद्रा स्फीति दर यसका व्यापार साझेदार राष्ट्रभन्दा अधिक भएमा निर्यात बढ्छ र आयातमा वृद्धि भई बिओपी डेफिसिट डिसइक्विलिब्रियम हुन्छ। हेर्नुहोस्, यदि हाम्रो भन्दा हेर्नुहोस् त के बुझ्नु पर्यो भने हाम्रो भन्दा इन्फ्लासन रेट भारतमा चाहिँ धेरै भइदियो भने, यदि हाम्रो भन्दा इन्डियामा, हाम्रो ट्रेडिङ पार्टनर कन्ट्री इन्डिया हो, हाम्रो भन्दा इन्डियामा चाहिँ इन्फ्लासन रेट के भयो भने धेरै भयो भने हाम्रा वस्तु सस्तो हुन्छन् र भारतबाट आउने सामान महँगो हुन्छ, जसको फलस्वरूप हाम्रा वस्तु भारतमा धेरै बिक्री हुन्छन्, एक्सपोर्ट बढ्छ र हामीले भारतीय वस्तु कम कन्ज्युम गर्न थाल्यो भने बिओपी सरप्लस हुँदै विदेशी पैसा बढ्दै जान्छ, सरप्लस हुँदै अर्थात् सरप्लस बिओपी अर्थात् डिसइक्विलिब्रियम हुनसक्छ भने यदि भारतको भन्दा हाम्रो मुद्रास्फीति दर, यदि भारतको भन्दा हाम्रो मुद्रास्फीति दर अधिक भएमा हाम्रा सामानहरू महँगो हुन जान्छन् अनि हाम्रा सामानहरू महँगो भइसकेपछि एक्सपोर्ट गर्छ अनि इन्डियन वस्तु सस्तो भएर इम्पोर्ट बढ्छ र बिओपी चाहिँ डेफिसिट हुँदै डिसइक्विलिब्रियम हुन्छ। नम्बर एक फ्याक्टरमा बिओपी चाहिँ के त डिसइक्विलिब्रियम हुने पहिलो फ्याक्टर गराउने पहिलो फ्याक्टर इन्फ्लासन रेट र नम्बर टूमा इन्ट्रेस्ट रेट। अर्को चाहिँ हाम्रो इन्ट्रेस्ट रेट। कुरो बुझ्नुभयो? यो बुझ्नुभयो जस्तो लाग्छ मलाई, त्यो त्यति गाह्रो छैन यो। Inflation rate also is the main of the main factors of disequilibrium BOP। तर क्लियर हुनुहोस्, धेरै सहरमा हाम्रो डिसइक्विलिब्रियम भन्ने बित्तिकै डेफिसिट मात्र नसोच्नु होला कि डिसइक्विलिब्रियम बिओपी भनेको दुवै भयो हेर्नुहोस् भनेको। त्यसै गरेर second one point is interest rate, ब्याज दर, interest rate, ब्याज दर। If interest rate of a country is more than its trading partner country, then के हुन्छ भने then अब हाम्रो के भयो भने interest rate of country more than हाम्रो कन्ट्रीमा ब्याज दर धेरै trading partner, then rise in inflow of capital and fall in outflow of capital. आउने धेरै जाने कम भयो भने and surplus BOP। यदि राष्ट्रको ब्याज दर त्यसका व्यापार साझेदार राष्ट्रको भन्दा अधिक भएमा, यदि कुनै राष्ट्रको ब्याज दर त्यसका व्यापार साझेदार राष्ट्रभन्दा अधिक भएमा यस पुँजीको हेर्नुहोस्, पुँजीको इनफ्लो बढ्छ र आउटफ्लो घट्छ। हेर्नुहोस्, जसको फलस्वरूप सरप्लस डिसइक्विलिब्रियम। र त्यसै गरी यदि हेर्नुहोस्, Similarly, if interest rate of a country is less than its trading partner country, then is rise in outflow and fall in inflow of capital and BOP deficit disequilibrium. BOP deficit यदि चाहिँ त्यसै गरी यदि कुनै राष्ट्रको ब्याज दर यसका व्यापार साझेदार राष्ट्रको भन्दा न्यून भएमा आउटफ्लो बढ्छ, इनफ्लो घट्छ र BOP deficit disequilibrium छ। ल, असन्तुलन हुन कारण नम्बर एकमा इन्फ्लेसन रेट, नम्बर एकमा इन्फ्लेसन रेटको कुरा गरेँ, नम्बर टूमा ब्याज दर। भनेपछि सेन्ट्रल ब्याङ्कले ब्याज दर निर्धारण गर्दा, कुनै पनि देशका सेन्ट्रल ब्याङ्कले ब्याज दर निर्धारण गर्दा डोमेस्टिक इकोनोमी मात्र होइन, अब देशभित्र मात्र होइन, पेरिफेरीका ट्रेडिङ पार्टनर कन्ट्रीलाई पनि हेर्नु पर्दो रहेछ भन्ने कुरा गर्नुहोस्। र अब अहिले होइन, गत गत वर्ष 20 वर्ष त अब ब्याज दर घट्दै घट्दै गएको छ, तैपनि लगानी बढेको छैन। तर गत गत वर्ष चाहिँ ब्याङ्क तथा वित्तीय संस्थामा थुप्रै चाहिँ के हुँदा बचत हुँदा पनि ब्याज दर घटेको थिएन। र धेरै क्वेसन के उठेको थियो भने किन ब्याज दर घटेन, चाहे अर्थमन्त्री गभर्नर बिचको चाहिँ के त बिचको चाहिँ कन्फ्लिक्टका कारणले गर्दा ब्याज दर नघटेको हो कि भन्ने जुन थियो, त्यसो चाहिँ होइन। बैंक तथा वित्तीय संस्थामा चाहिँ निश्चय धेरै हुँदा हुँदै पनि ब्याज दर नघट्नुको कारण के भने भारतमा ब्याज दर उच्च थियो। हेर्नुहोस्, भारतमा उच्च ब्याज दर भएको कारणले गर्दाखेरि, भारतमा उच्च ब्याज दर भएको कारणले गर्दाखेरि यदि हाम्रो ब्याज दर घटाउने हो भने, यदि हाम्रो ब्याज दर घट्ने हो भने के हुन्छ हेर्नुहोस्, पैसा चाहिँ बाहिर जान्छ, आउटफ्लो हुन्छ। हेर्नुहोस्, नम्बर एकमा के भन्यो त? इन्फ्लेसन रेट, नम्बर टूमा इन्ट्रेस्ट रेट, नम्बर थर्डमा करेन्ट अकाउन्ट र ब्यालेन्स अफ पेमेन्ट, अर्को तेस्रो नम्बरमा करेन्ट अकाउन्ट र ब्यालेन्स अफ पेमेन्ट, थर्ड नम्बरमा current account र ब्यालेन्स अफ पेमेन्ट, थर्डमा current account of BOP, यस बिओपी को चालु खाता, चालु खाता। Current account of BOP, current account of BOP consists of net export. The net export is difference between export and import. Is अथवा BOT is equal to X minus M, X भनेको export, M भनेको import. Is भुक्तान सन्तुलनको चालु खाता भने खुद निर्यात पर्दछ। हेर्नुहोस्, भुक्तान सन्तुलनको चालु खाता अनि खुद निर्यातलाई मिलाउँछ। खुद निर्यातको निर्यात र यसको फरक र त्यसै गरेर यदि हेर्नुहोस् अथवा एक्स माइनस एम हेर्नुहोस् बिओटी भनेको र if x greater am भयो भने यसले सरप्लस बिओटी एन्ड सरप्लस कता लानु भयो सरप्लस बिओपी, र if x less than M भयो भने डेफिसिट बिओटी र डेफिसिट बिओपी लिड गर्ने भन्नुहोस्। पहिलो नम्बर एकमा inflation, number two interest, current account balance payment, र त्यसो चाहिँ के भने थर्ड वान is fourth नम्बरमा foreign public debt, foreign public debt is वैदेशिक ऋण, वैदेशिक ऋण इज उच्च वैदेशिक ऋण भएमा is high foreign public debt is deficit BOP and low foreign public debt is surplus BOP. वैदेशिक ऋण उच्च हुँदा घाटा बिओपी र न्यून वैदेशिक ऋण भएमा बचत बिओपी हुन्छ। बचत हुन र के त हाम्रो सरप्लस दुवैलाई के भने हामीले डिसइक्विलिब्रियम बिओपी। अर्को राजनीतिक अवस्था हेर्नुहोस्, political conditions, reason for means disequilibrium BOP, not only deficit. हेर्नुहोस् बीमा पोलिटिकल कन्डिसन, पोलिटिकल कन्डिसन राजनीतिक अवस्था, स्टेबल Political condition is to surplus BOP and unstable political condition deficit. स्थिर राजनैतिक भएमा बिओपी बचत र अस्थिर राजनीतिक भएमा बिओपी डेफिसिट। ल, यो क्वेसन गत वर्ष त्रिभुवन विश्वविद्यालयको 10 मार्क्सको फ्याक्टर इफेक्ट एक्सचेन्ज रेट भन्ने आएको थियो। ठ्याक्कै यही लेख्छु, एक्सचेन्ज रेट असर गर्ने बिन्दुहरू। एक्सचेन्ज रेट नपढेको भने शब्द एक्सचेन्ज रेट जोडेको हो। एक्सचेन्ज रेटलाई असर गर्ने त्यहाँ यो चाहिँ उसमा नेपाल राष्ट्र ब्याङ्कमा पनि धेरैचोटि आएको क्वेसन हो यो। तर यो क्वेसनलाई ठ्याक्कै क्वेसन यही नै हो लेख्ने हामी। मैले विनिमय दर, ब्याज, इन्ट्रेस्ट रेट, एक्सचेन्ज रेट भन्ने शब्द नआएको कारणले म ठ्याक्कै त्यो इन्ट्री गराएको छन्। क्वेसन यही नै हो। डिसइक्विलिब्रियम ब्यालेन्स पेमेन्ट, भुक्तान सन्तुलन असन्तुलन हुनका कारणहरू। र अब क्वेसन के भने भुक्तान सन्तुलन असन्तुलन नम्बर 1मा क्लियर गर्दैछ असर भने interest rate, interest rate, foreign public डेप्ट, पोलिटिकल कन्डिसन्सहरूले बिओपीलाई डिस अथवा सरप्लसतिर लान्छ वा डेफिसिटतिर, जेसुकै होस्, या बिओपी चाहिँ सरप्लस होस् या डेफिसिट होस्, त्यसलाई के भन्छ भने डिसइक्विलिब्रियम बिओपी भनिन्छ। र अब हामी क्लासमा डिसइक्विलिब्रियम भएको बिओपीलाई कसरी करेक्सन गर्ने त विधिहरू हेर्नुहोस्। करेक्सन अफ डिसइक्विलिब्रियम बिओपी, यो हामी इन्टरनेसनल इकोनोमिक्ससँग जोडिरहेको छौँ, एक एक्सटर्नल सेक्टर हेरिरहेको छ है, बाह्य क्षेत्र हेर्नु, अर्थतन्त्रको सबभन्दा महत्त्वपूर्ण भएका एक्सटर्नल सेक्टरले कसरी कसरी पार्छ त्यो इकोनोमी, त्यो बिओपीमा पार्छ, त्यो एक्सचेन्ज रेटमा पार्छ, त्यसका समाधानका पोलिसीहरू के छन् त्यसमा छलफल गरिरहेको छौँ है। त्यस कुरामा हामी छलफल गरिरहेका छौँ। गत वर्ष पनि एक्सटर्नल सेक्टरबाट नै दुईवटा क्वेसन आएको थियो, ट्रेडबाट आएको हेर्नुहोस्, अर्को चाहिँ बिओपीबाट आएको थियो, दुईवटा क्वेसन एक्सटर्नल सेक्टरको ट्रेडबाट आएको थियो। त्यो छ। ल, मैले आजको क्लासमा यति छलफल गरेँ बिओपी डिसइक्विलिब्रियम हुने कारणहरू है, ब्यालेन्स पेमेन्ट डिसइक्विलिब्रियम हुने कारण। अब भोलिपल्ट क्लास हामी means how to improve अथवा how to correct disequilibrium BOP विधिहरूको बारेमा छलफल गर्छौँ। ल हस्, आजलाई यति गरेँ। हस्, गुड नाइट सर म्यामहरू, गुड नाइट, गुड नाइट।